साथीहरू सबैलाई नमस्कार, शुभ दिन। अब अहिले के भन्छ, यो अपराह्न भइरहेछ। अङ्ग्रेजीमा चाहिँ गुड आफ्टरनुन भन्छन्, अब यो नेपालीमा के भन्छ मलाई चाहिँ अलि थाहा भएन। हाम्रो साथीहरूको निम्तोलाई स्वीकारेर यहाँहरू सबै आइदिनु भएको छ, हामी एकदमै आभारी छौँ। अनि आज चलचित्र ताराहरूको चाहिँ प्रेससँग यसो अन्तर्क्रिया होस्, उहाँहरूसँग बसेर यसो कुराकानी गरौँ, उहाँहरूको जिज्ञासाहरूलाई चाहिँ सुनौँ, आफूलाई लागेको मनका कुराहरू भनौँ, अनि यस्तो माहौल चाहिँ मिलाइयोस् भनेर भनेको थिएँ। आज मेनुकाजी पनि आउने कुरो थियो। अनि मेनुकाजी चाहिँ के हुनुहुन्छ भनेदेखि तपाईँहरूको मम्मीको सेवा गर्दै हुनुहुन्छ, एउटा पवित्र काम गर्दै हुनुहुन्छ। यहाँ अनलाइनमा आउनुभएको छ। मेनुकाजीको लागि एउटा चाहिँ यहाँहरूले चाहिँ यति चाहिँ मेनुकाजी के भन्न चाहनुहुन्छ प्लिज?
Thank you, धन्यवाद सबैजनालाई। नमस्ते। मैले ताराहरूको अपरच्युनिटीको लागि साथीहरूलाई आउनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई।
ल, thank you so much. तपाईँले अब त्यो मम्मीको केयर गर्नुहोस्, म धेरै दुःख दिन्न।
Thank you, thank you. Have fun, guys.
We'll have fun and ask them to come for our premiere.
Okay, please, please. प्रिमियरमा sure आउनुहुन्छ होला नि। स्योर, हामी त एक्सपेक्ट गरिरहेको हुनेछौँ।
Okay, ल
सँगै बसेर फिल्म हेरौँ अनि फिल्मको बारेमा चर्चा गरौँ, कुरा गरौँ।
हस्, thank you मेनुकाजी। यो ओपनिङ नै मैले तपाईँबाट चाहिँ गर्न चाहेको थिएँ, त्यो भयो। Thank you, thank you very much. हाम्रो तर्फबाट पनि सबैको तर्फबाट
Bye. Hello.
bye, see you, miss you. उहाँको त्यो भनौँ अप्ठ्यारोलाई चाहिँ के भन्छन् त्यसलाई चाहिँ बुझिदिनुहुन्छ, अनि हाम्रो अप्ठ्यारोलाई पनि बुझिदिनुहुन्छ। हामी सबैजना यसरी बस्न चाहेका थियौँ, हामीले बस्न पाएनौँ। अनि यो चलचित्र ताराहरूको बारेमा अरू कुराहरू भन्नुभन्दा अगाडि आइदिएकोमा धन्यवाद, यसरी बुझिदिएकोमा धन्यवाद। कार्यक्रम औपचारिक रूपमा बढाउन दिया हो देवव्रत र तिलकले मलाई हो ए हो भनेदेखि म पहिला चाहिँ परिचयबाट चाहिँ सुरु गर्नु पर्ला, म उताबाट सुरु गरेँ।
नमस्ते, म राज पङ्गेनी शर्मा। यस नेपाली चलचित्र ताराहरूमा चाहिँ म अगाडि पर्दा अगाडि भन्दा पनि पछाडि अलिकता बढी सक्रिय हुन पाएँ। म अहिले आर्टको काम हेरेको छु र ब्याकग्राउन्ड म्युजिकको पनि। र मलाई लाग्छ म परिचय मात्रै गर्न पाएँ भने पनि मलाई धेरै हुन्छ र म यो ठाउँ छोडेर गइहालौँ जस्तो पनि लागिरहेको छ, किन भन्दाखेरि धेरै काम पर्दामा चाहिँ अरूले चाहिँ गर्नुभएको छ। म सानोतिनो रोलमा पनि छु। राज पङ्गेनी शर्मा बिजिएम गरेको छु, सानो रोल पनि छ। हस्, धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम आभास अधिकारी। ताराहरू भन्ने चलचित्रमा मैले एउटा भूमिका निभाएको छु। धेरै वर्षपछि फर्केर सिनेमामा काम गर्दैछु। यो अपर्च्युनिटीको लागि आशान्त सरलाई धन्यवाद।
तिमीलाई धन्यवाद यार।
हेलो, सबैलाई नमस्कार, thank you. म कुन्दुनमान शाक्य। म चाहिँ यस फिल्म ताराहरूमा अभिनय गरिरहेको छु। मेरो क्यारेक्टरको नाम चाहिँ अभिषेक। अगस्त 22 भदौ 6मा आउँदैछ। Thank you.
सबैलाई नमस्ते, मेरो नाम प्रभाकर न्यौपाने। लामो समयसम्मको दाइसँगको सामिप्यताको एउटा उपहार स्वरूप भदौ 6मा ताराहरू आउँदैछ। दाइसँग जोडिसकेपछि मलाई चाहिँ फलिफापै फलिफाप भएको छ कि दाइसँग कनेक्ट भएर कुनै ड्रामा गऱ्यो कि मुभी चाहिँ स्योर हुन्छ। यहाँ पनि त्यस्तै भएको छ। Thank you दाइ, त्यसको लागि धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम प्रमोद बाबु। म यो ताराहरू मुभीमा चाहिँ हरिशको क्यारेक्टर गरेको छु। अनि यो अपर्च्युनिटी मलाई मेरो गुरु आशान्त शर्मा सरले दिनुभएको थियो, उहाँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यो मुभी चाहिँ एकदम राम्रो छ।
धेरै मेहनत गरेर हामी बनाएको छौँ। अब के भन्नु।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ मिरा खड्का हो। मैले चाहिँ यो फिल्ममा एज एन एक्टर मैयाको रोल प्ले गरेको छु, उहाँको अपोजिटमा, उहाँको श्रीमती बनेर। र मैले यो फिल्ममा चाहिँ एज अ चिफ एडी पनि काम गरेको छु। सो एकदमै एक्साइटेड छु यो फिल्मको लागि। हाम्रो एकदम मेहनतले एकदम पसिना रगत बगाएर यो फिल्म हामीले गरेका छौँ होइन। सो आशा छ तपाईँहरू आएर हेरिदिनुहुन्छ होला भन्ने लागेको छ। Thank you.
आमा आज मैले त thank you खाने दिन रहेछ भनेर चाहिँ लाग्ने। अब त्यो खास मैले चाहिँ उहाँहरूलाई thank you दिनुपर्ने हो। उहाँहरूले आफ्नो श्रम, समय, सिप धेरै कुरा लगानी गर्नुभएको छ चलचित्र ताराहरूमा। त्यो हिसाबले चलचित्र ताराहरूको उहाँ चाहिँ सेयर होल्डरहरू हो उहाँहरू सबैजना। अनि म चाहिँ के भनेदेखि उहाँहरूको सेयर म्यानेज गरिदिने म्यानेजर मात्रै हो। समग्रमा भन्नुपर्दाखेरि उहाँहरूको म्यानेजर नै भन्दा हुन्छ। मेरो नाम चाहिँ आशान्त शर्मा। यो चलचित्र बनाउने के गरेको छु भनेदेखि खै यो आँट दुस्साहस के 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 भन्न सकिन्छ, त्यो सबै गरेको छु। चलचित्रले तपाईँ हाम्रो कथा भन्छ, तपाईँ हामी भन्दा फरक मान्छेको कथा चाहिँ भन्दैन। त्यहाँ कहीँ कतै तपाईँले आफूलाई पाउनुहुन्छ, तपाईँहरूले पनि पाउनुहुन्छ। जति पनि यो श्रमजीवी मान्छेहरू हुनुहुन्छ उहाँहरू सबैले आफूलाई त्यहाँ पाउनुहुन्छ। सपना बोक्ने, चाहना बोक्ने, होइन, कुनै ठुलो कुरा अचिभ गरौँ भन्ने हरेक मान्छेले त्यहाँ चाहिँ आफूलाई पाउनुहुन्छ। हरेक श्रीमतीले त्यहाँ आफूलाई पाउनुहुन्छ, हरेक श्रीमानले आफूलाई त्यहाँ पाउनुहुन्छ। जसको साथीहरू हुनुहुन्छ हरेक साथीले मित्रताको बोध गर्दै आफूलाई पनि त्यहाँ पाउनुहुन्छ। जीवनका थुप्रै आरोह अवरोह, उतार चढाव, अप्स एन्ड डाउन्स के के भन्छ अङ्ग्रेजीमा, नेपालीमा, हिन्दीमा, त्यो सबै भोगेका मान्छेहरूले चाहिँ आफूलाई त्यहाँ पाउनुहुन्छ। समग्रमा हाम्रो कथा हो यो चाहिँ। कथा भनौँ, म प्राय नाटकमा कथाहरू नै भन्थेँ। अब कथाहरूको त सिरिजै गर्थेँ म, कथा एक्सप्रेस, कथादेश 2, कथादेश 2.5, कथादेश 3, प्राय कथाहरूको मञ्चन गर्थेँ। कथा भन्न मन लाग्थ्यो। यो फिल्म चाहिँ योभन्दा अगाडि हामीले एउटा नाटक गरेका थियौँ, साथी साथी आइदेनौ भन्ने। त्यो नाटक यति प्रभाकरले पनि गरेको थियो, त्यसमा एउटा क्यारेक्टर, राज सरले त्यसमा पनि म्युजिक गर्नुभएको थियो। अनि त्यो नाटक यति चर्चित भयो कि धेरै मान्छेहरूले डिमान्ड गर्नुभयो यो फिल्म नाटक चाहिँ ल्याइदिनु पऱ्यो, हाम्रो गाउँतिर यता ल्याइदिनु पऱ्यो, उता ल्याइदिनु पऱ्यो भनेर भन्न थाल्नुभयो। त्यो पोसिबल थिएन। अनि कोहीले चाहिँ ल सुट गरेर युट्युबमा हालिदिनु न त भन्नुभयो, त्यो पनि अलिकति पोसिबल भएन, त्यो मजा जान्छ। राम्रो चाहिँ के लाग्यो भनेदेखि ल यो कथा सबैलाई सुन्न मन छ भनेदेखि मलाई पनि एकदमै भन्न मन छ भनेर कथाको चाहिँ केही कुराहरू चाहिँ अलिकता यताउता गरेर यो चलचित्र ताराहरू चाहिँ बनेको छ। भदौ 6 गतेदेखि चाहिँ यो तपाईँहरूकै वरिपरि भएको सिनेमा हलहरूमा चाहिँ आउँछ। अब तपाईँहरू सबैजना साथीहरू आइदिनु भएको छ, म त कस्तो आत्तिएको छु यत्रो धेरै क्यामेराहरू अगाडि देखेर बोले कसरी, यो सरर फिल्मको बारेमा बोलेको छु, साथीहरूको बारेमा बोलेको छु, तपाईँहरूको केही पनि सुनेको छुइनँ। अब मलाई चाहिँ तपाईँहरूको सुन्न मन छ र अब मैले के गर्ने भनेर जान्न मन छ।
मलाई लागेको थियो त्यो फिल्म, त्यो नाटक गर्दाखेरिको एउटा क्षण चाहिँ कस्तो थियो भने, मैले एउटा प्यारेन्ट्स टिन एजको चाहिँ बच्चाको प्यारेन्ट्सको रोल गरेको थिएँ मैले। मैले पटक पटक धेरैचोटि घरमा चाहिँ जहिले पनि त्यो अलिकति आफ्नो त्यो के भन्छ नि, एउटा आफ्नो लदाउनुपर्छ भनेको बच्चालाई ट्र्याकमा राख्नुपर्छ भन्ने हिसाबमा जबरजस्ती उनीहरूलाई चाहिँ ट्र्याकमा राख्न खोज्दै थिएँ। जब दाइले मलाई त्यो क्यारेक्टर दिनुभयो, त्यो क्यारेक्टरमा मैले चाहिँ बच्चालाई एकचोटि गालामा हान्दाखेरिको त्यो टर्निङ, त्यसपछि उसको लाइफमा आउने चेन्जेसहरू भनेको उसले कस्तो स्टेपहरू चाल्छ, त्यो चिज चाहिँ मलाई रियलाइज भयो। अनि त्यसपछि चाहिँ मैले फर्स्टचोटि त्यो रिहर्सल गरिसकेपछि सेकेन्डचोटिदेखि चाहिँ मैले जति पनि चोटि मलाई रिस उठ्छ अनि म चाहिँ बच्चाहरूसँग रिस उठ्यो भने उनीहरूलाई बरु हग गर्छु, म नेभर कहिले पनि म हात चाहिँ उठाउँदिनँ। त्यो चाहिँ मलाई एउटा सकारात्मक भएको छ। अनि त्यो नाटक गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने हामी आफै स्टेजमा एकदम कन्ट्रोल हुन गाह्रो भइरहेको हुन्थ्यो त्यो इमोसनहरूलाई। उता अडियन्सहरूले चाहिँ गर्नु हुँदाखेरि त धेरैचोटि नाटकै रोक्नु परेको कन्डिसनहरू पनि छ। त्यो मोमेन्ट चाहिँ मैले यहाँ सेयर गर्न उचित ठाने, त्यही भएर thank you.
चाहिँ लैजाने ताराहरू अनि आफूलाई भन्न मन लागेको कुरा एक ठाउँमा प्ल्याट्ट भनिदिने हिसाबले चाहिँ प्रयास गरेका छौँ। फेरि त्यो ठोकुवा गर्न थाल्यो भनेदेखि त बर्बाद होला होइन, ठोकुवा नै गर्छौँ, त्यसरी नै गरेका छौँ भनेर। अरू केही साथीहरूलाई के भन्न मन छ फिल्मको बारेमा, कुनै मोमेन्ट सेयर गर्न मन छ भने प्लिज सेयर गरिदिनुहोस्, साथीहरूले जान्न चाहनुभयो।
चाहिँ अब अलिकति रमाइलो मोमेन्ट भन्दाखेरि चाहिँ ठ्याक्क यो फिल्ममा चाहिँ साइकल चलाउनु पर्ने क्यारेक्टर थियो मेरो एउटा सिनमा चाहिँ। अनि मलाई चाहिँ साइकल चलाउन आउँदैन थियो कि, अनि सरले चाहिँ साइकल चलाउन सक्छौ भनेर सोध्नुभयो। मैले चाहिँ अब आउँदैन भन्न मिलेन होइन, सेटमा पुगेर सर आउँछ आउँछ सर भने। अनि त्यसपछि म चिफ एडी पनि काम गरिरहेको थिएँ नि त होइन। सो हाम्रो अनुजा अनि अनुजाले चाहिँ हामीलाई यता म्यानेज गरिदिएर चाहिँ ऊ पनि सेकेन्ड एडीमा काम गरिरहेको थियो, एक्टर पनि हो। सो उसलाई ह्यान्डल गर्न छोडेर चाहिँ म साइकल चलाउन गएँ कि लड्दै पड्दै। त्यो सरलाई थाहा पनि छैन कि म त साइकल सिकिरहेको छु अनसेट भनेर। अनि जब सिन हाम्रो आयो अनि त्यति बेलामा चाहिँ धन्न सिधा बाटो मात्र चलाउनु पर्ने थियो, मैले त्यति चाहिँ चलाउन सकेँ। त्यो सरलाई चाहिँ थाहा थियो कि थाहा थिएन। सो त्यो चाहिँ अलिकति रमाइलो लाग्छ मलाई, रमाइलो। अहिले ठ्याक्क आउँदाखेरि चाहिँ त्यो साइकलको कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङली त्यो मैले गरेँ भनौँ न। अनि त्यसको लागि चाहिँ thank you, त्यति पनि ट्रस्ट गरिदिनु भयो मलाई सरले होइन, सबै टिमले मलाई ट्रस्ट गरिदिनु भयो। त्यही हो रमाइलो एउटा क्षण चाहिँ।
जुन क्यारेक्टर दिनुभएको थियो सरले त एकदम मलाई पर्सनल पनि यस्तो यस्तो गर्नुपर्छ प्रमोद भनेर मलाई भन्यो। त्यस पछाडि जो मान्छेहरू काम गरिरहेछ यो क्षेत्रमा त्यो कसरी गरिरहेछ तिमी जाऊ, तिमीले त्यहाँ जानुपर्छ, तिमीले बुझ्नुपर्छ। त्यो टाइमको एक्सपिरियन्स के भन्छ, यति गनाइरहेको थियो त्यो मान्छेको छेउमा बस्दा पनि त्यो मान्छेहरू त्यो लुगा लगाएको थियो नि, यस्तो बदबु आइरहेको थियो, म एक्सप्लेन गर्न सकिरहेको छैन, यति गनाउँथ्यो नि। सरलाई भने सर म त त्यहाँ जान सक्दिनँ, ए मारिदिन्छु त्यसलाई म। साइडमा त्यो पुरै ढल साफ गरिरहेको हुन्छ नि, यस्तो गनाइरहेको थियो, यस्तै गनाइरहेको थियो। त्यो झुटो बोल्यो, सर म आज आएको छु, तिमी साँच्चै पुगेछ भिडियो कल गर, भिडियो कल गरेर देखा तिमी, साँच्ची सर म आएको छु, ल भिडियो कल गर्न, सर डाटा छैन मेरोमा। अनि त्यसको 10 पट्टि फेरि कुदेर जान्थेँ अनि त्यो मान्छेहरूसँग कुरा गर्थेँ, दाइ यो गर्दा तपाईँको माइन्डमा के आइरहेछ दाइ? होइन माइन्डमा केही आउँदैन भाइ, पैसा आइरहेछ त्यो माइन्डमा आउँछ, अरू केही आउँदैन, काम जेसुकै मिलोस् म काम गर्छु, मलाई पैसा चाहियो। अनि सरलाई मैले सेयर गरेँ भने हेऱ्यौ उनीहरू काम त्यो के काम गरिरहेछ त्यो हेरिरहेको छैन, उसलाई पैसाको आवश्यकता छ, उसको बच्चा छ, फ्यामिली छ, त्यही भएर तिम्रो दिमागमा पनि त्यही कुराहरू आउनु पऱ्यो। लगभग 9-10 दिन जति म कन्टिन्यू त्यहाँ पुगेको थिएँ, शङ्खमूल नजिक होइन कुन्दुन, अनि युएन पार्कको नजिकमा चाहिँ म त्यो उनीहरूसँग एक दिन चाहिँ चाउचाउ खाएको थिएँ, उनीहरूसँग बसेर चाहिँ चाउचाउ खाएको थिएँ, त्यो म कुन्दनलाई पनि सेयर गरेको थिएँ। अनि एक दिन मङ्गलबार थियो, त्यो दिन चाहिँ म मेरो फास्टिङ हुन्छ, बजरङबलीको म ठुलो भक्त। अनि त्यो दिन म केही खाएन, तर उनीहरूसँग म बस्दाखेरि बेलुका त्यो त 1-10 दिनपछि त अब बोल्ने तरिका उनीहरू सोच्ने हुन्छ नि त, मलाई कस्तो गाह्रो हुन्थ्यो नि, सरलाई भन्थेँ होइन अब थोरै टाइम बाँकी छ, त्यस्तो नसोच, सब राम्रो हुन्छ भनेर। उनीहरूको पनि त्यो जीवनमा त्यो घटिरहेको त्यो घटनाहरू हुन्छ, त्यो काम गरिरहेको हुन्छ, आफै उनीहरूको एउटा हुन्छ नि भित्रैदेखि पीडित छ कि उनीहरू।
प्रायः चाहिँ मेथड एक्टिङ भनिन्छ। मेथड एक्टिङको चाहिँ त्यो डेप्थमा नगइकन पनि बाहिर गएर चरित्रहरूको चाहिँ अब्जर्भेसन गर्ने र उनीहरूको क्रियाकलापहरूलाई चाहिँ अब्जर्भेसन गर्ने एक खालको राम्रो अभ्यास चाहिँ यिनीहरूले गरेको थिए। अनि त्यो देखिन्छ पनि, फिल्ममा पनि देखिन्छ नि, यिनीहरूको क्यारेक्टर त क्यारेक्टरै देखिन्छ। त्यो चाहिँ मजाको मेहनत गरेका थिए। सबैभन्दा एउटा राम्रो चाहिँ सिन थियो के भनेदेखि उसको र मेरो चाहिँ हुन्थ्यो, उसले चाहिँ मलाई गाली गर्नुपर्ने हुन्थ्यो होइन, गाली गर्नै नसक्ने, अब सधैँ सर भनेको अबे त भन्न पनि नआउने, अब जा त भन्न चाहिँ सक्दै नसक्ने, अब जहिले पनि तपाईँ तपाईँ भनेको चाहिँ। अनि तिमी आउँथ्यो, तिमीबाट पनि ब्याट कहाँ तिमी भनेर हुन्छ, तँ नै हो नि त, हामी साथी हो भनेपछि त। अनि बल्ल उसले चाहिँ तँ भन्न चाहिँ सिक्थ्यो, तर तँ भन्ने बेलामा उसको अनुहार हेर्थेँ, बडो गाह्रो हुन्थ्यो कि मलाई त्यो मोमेन्ट्सहरू जहिले चाहिँ रमाइलो लाग्छ।
एकदमै एकदमै खुसी भन्ने या एकदमै टच भएर ग्राउन्डेड फिल भएको थियो। अनि त्यो दिन पनि उहाँले एउटा जस्ट नाटक मात्रै होइन, एउटा मेसेजै हो यो, एउटा एकदम अहिले टाइममा हामी सबैजना मानिसहरूको दिमाग धेरै नै अर्कै स्टेट अफ पोइन्टमा पुगिसक्यो र एकचोटि हामी बस्छौँ भन्ने वेमा उहाँले नाटकपछि पनि बसेर हामीसँग अडियन्ससँग इन्टरेक्ट गरेर हामीले एउटा social awareness about mental health जसरी हामीले गरेको थियौँ। अनि त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो, खुल्नु भएको थियो कि हेर कुन्दुन, यो मेसेज ठिक छ, थिम राम्रो छ भए यसलाई फिल्म बनाउँदा नि कस्तो हुनसक्छ भन्ने कुरा ल्याउनु भएको थियो। सो त्यो टाइममा चाहिँ मलाई कस्तो भयो भने ओहो सर यो गर्नुहोस्, गरौँ, के चाहिँ छ र हामी एकचोटि ट्राई गरौँ न, फिल्म बनाऊँ, फिल्म मात्र बनाऊँ, कस्तो फिल्म बनाऊँ त्यो होइन, तर हामीले यही नाटकलाई लिएर त्यसकै थिम राखेर मानसिक स्वास्थ्यको बारे एउटा फिल्म बनाएको हो। सो अब यो फिल्म चाहिँ अब आउँदैछ, भदौ छ, तर धेरै टाइम चाहिँ छैन।
उहाँहरूलाई थाहा छ कि छैन, जसले चाहिँ डिमान्ड गर्नुभयो उहाँहरूलाई चाहिँ थाहा छ कि छैन कि यो फिल्म आउँदैछ भनेर? तपाईँले उहाँहरूलाई चाहिँ जानकारी दिनुभएको छ कि छैन? किनभने यो फिल्मको प्रमोसन पनि त्यति राम्रो हुन्छ नि, दर्शकहरू सामु यो फिल्म आउँदैछ भनेर कमै दर्शकहरूलाई मात्र थाहा छ। त्यसैले जसले चाहिँ डिमान्ड गर्नुभएको थियो योलाई चाहिँ, यो नाटकलाई चाहिँ हामीले पनि हेर्न पाऊँ भनेर, उहाँहरूलाई चाहिँ थाहा छ कि छैन, उहाँहरू सामु पुगेको छ कि छैन?
Thank you, बडो राम्रो प्रश्न सोध्नुभयो, thank you very much. म मेरो मनमा पनि अघिदेखि यो कुराको चाहिँ उत्तर दिएर हालौँ भनौँ भन्ने चाहिँ थियो। जो जसलाई थाहा छैन, साथीहरू सबैजना सुन्नुहोला, सम्मानित अग्रजहरू पनि, साथीहरू पनि, भाइ बहिनीहरू पनि, अरू सबैले पनि सुन्नुहोला। जो जसले चाहिँ अब तपाईँले सोच्नुभएको थियो कि अब यो साथी साथी आइदेऊ भन्ने नाटक चाहिँ फिल्म बनेर आओस्, त्यो आउँदैछ है। अनि त्यो फिल्म आउँदैछ, त्यसको प्रचार प्रसारमा हाम्रा केही कमी कमजोरीहरू थिए। आज थुप्रै साथीहरू आउनु भएको छ, उहाँहरूको अगाडि भन्न मौका पायौँ हामीले। Thank you तपाईँहरू सबैलाई। चलचित्र ताराहरू यो समहाउ साथी साथी आइदेऊ न भन्ने नाटकको अडाप्टेसन हो, जसलाई चाहिँ तपाईँहरूले चाहिँ पर्खेर बस्नु भएको थियो। चलचित्र हलहरूमा चाहिँ आउँदैछ यही भदौ 6 गतेदेखि। Thank you. यो प्रश्नको उत्तर त मिराले पनि दिन सक्छिन्। हो, किन हो, मेरो तर्फबाट चाहिँ मलाई के लाग्छ भनेदेखि हामीले चलचित्र बनाउँदाखेरि यो चलचित्रको कथामा जुन चरित्रहरू छन् ती चरित्रहरू चाहिँ आउँछन् कि आउँदैनन्।
जसले दिँदा पनि हुन्छ।
मैले स्टार राख्ने बित्तिकै चरित्र आउँछ कि स्टार आउँछ? कथा भन्नको लागि चाहिँ के हुन्छ भनेदेखि कलाकारहरू चाहिन्छन् जसले चरित्रलाई चाहिँ पूर्ण रूपमा के गर्छन्, चित्रण गर्न सक्छन्। अनि यो समयमा चाहिँ सम्भवतः धेरै स्टार अथवा चाहिँ धेरै सेलेबल अथवा धेरै भ्यालु फेस भएका कलाकार साथीहरूको फिल्महरू पनि के छ भने ऐया पनि भन्न नपाएको, हाम्रो भाषामा के भन्छौँ त्यसलाई च्या च्या भएको चाहिँ अब हामीले सुनेका छौँ होइन। अब त्यो त्यसरी राख्दैमा चाहिँ अब चलचित्र चल्छ भनेर पनि हामीलाई विश्वास छैन। अनि अर्को कुरा चाहिँ के पनि हो भनेदेखि चलचित्रको चरित्र निर्वाह गर्न सक्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ काम गर्नुभएको छ। यो चलचित्र हेर्दाका बखत चाहिँ तपाईँले के देख्नुहुन्छ भने क्यारेक्टरहरू देख्नुहुन्छ। फिल्मको कुनै अभिनेताले चाहिँ अभिनय गरिरहेको चाहिँ पाउनुहुन्न। के पाउनुहुन्छ भने एउटा कथा छ, यो कथामा चाहिँ यस्तै खालको मान्छे हुन्छन्, यिनीहरू चरित्र नै हुन्, यो कथाका पात्रहरू नै हुन् भनेर तपाईँहरूले पाउनुहुन्छ, जुन यो चलचित्रको सबभन्दा स्ट्रङ पाटो हो। म आफैलाई पनि के भनेदेखि त्यो घरिघरि डर लाग्छ, ला 30-32 मिनटसम्म चाहिँ मेरो पर्फर्मेन्सलाई कसरी झेल्ने होला अडियन्सले होइन, झेल्यो भनेदेखि त फिल्म त पार गरेर लानुहुन्छ। तर अरू जति पनि क्यारेक्टरहरू छन् उहाँहरूलाई देख्दाखेरि तपाईँहरूलाई एकदम न्यू फिल हुन्छ। तपाईँलाई के लाग्छ भनेदेखि वाउ, यिनीहरू त यो कलाकार होइन, यिनीहरू चाहिँ यो फिल्मको कथाको चाहिँ एउटा पाटो हो जस्तो चाहिँ तपाईँहरूलाई फिल हुन्छ। त्यो महसुस गराउनलाई नै मैले चाहिँ के गरेँ भनेदेखि त्यो एकदमै ठुला स्टार साथीहरूलाई चाहिँ नबोलाएको, अन्यथा सबैजना साथी नै हुनुहुन्छ। मैले आउनुहोस् खेल्नुहोस् भनेको भए उहाँहरूले चाहिँ पैसा पनि माग्नुहुन्थेन होला। मलाई त्यो अब भनौँ जसरी अरू कलाकार साथीहरू सेयरमा बसेर काम गर्नुभएको छ, त्यसरी नै उहाँहरूले पनि गर्न सक्नुहुन्थ्यो। चाहे त्यो सौगात होस्, विपिन होस्, दया आङ्ग्राई होस्, जोसुकै होस्। अनि मलाई डर के हो भनेदेखि कथा चाहिँ बचाउनको लागि चरित्र चित्रण गर्न सक्ने कलाकार चाहिएको हो, स्टार चाहिँ चाहिएको होइन। अब यो हुनसक्छ, धेरै मनमा चाहिँ पहिला पहिला हामी सानो सानोमा हुँदाखेरि चाहिँ निखिलको फिल्म फाइट भनेपछि त्यो आउनुपर्छ, विराजको फिल्म भन्ने खालको चाहिँ हुन्थ्यो होइन। त्यो खालको चाहिँ अब बिस्तारै हुर्किँदै गएपछि होइन, चरित्रहरू हुन्छन्। लाइफ भनेको फिल्मी हुँदैन, लाइफ भनेको चाहिँ 2 घन्टाको 2.5 घन्टाको फिल्म होइन भनेर मेरो एउटा मोहन आचार्य भन्ने साथीले भन्थ्यो, त्यसकै नाममा यो फिल्म पनि बनाएको छ। अनि त्यो लाइफ भनेको लाइफ जस्तो हुनुपर्छ, देखिनुपर्छ भन्ने हेतुले चाहिँ अब हामीले के गरेका छौँ भनेदेखि स्टार साथीहरूलाई चाहिँ पछिल्लो काम गर्ने बेलामा चाहिँ सँगै राखेर काम गरौँला, उहाँहरूलाई छुट्याएको होइन। साथी हो, मलाई गाली नगर्नु है, तपाईँहरू सबैजनामा इन्डस्ट्रीमा मसँगै हुनुहुन्छ, सँगै काम गर्नुभएको छ, तपाईँहरूलाई मैले चाहिँ छुट्याएको पनि होइन, तपाईँहरूसँग बायस पनि भएको होइन, तपाईँहरू हामी फेरि सँगै काम गर्छौँ। यो विशुद्ध रूपमा चरित्र चित्रण गर्ने नयाँ कलाकारहरूको चाहिँ अब यसले मागेको हुनाले थिएटरमा एकदमै आफूलाई चाहिँ माझेर आउनुभएका साथीहरूलाई चाहिँ मैले लिएको छु, त्यही भएर हो।
अब तपाईँ
कस्तो राम्रो कुरा गरिरहनु भएको छ उहाँले, हरेक चरणमा गर्नुभएको छ। आजको समयमा चाहिँ के भएको छ, उहाँको मम्मी बिरामी हुनुहुन्छ। हाम्रो चलचित्रको थिम चाहिँ के हो भनेदेखि कसैलाई पनि पर्सनली हर्ट गर्नु हुँदैन। जिन्दगीमा कुनै पनि मान्छेलाई चाहिँ पर्सनली हर्ट गर्नुभयो भने त्यो लामो समयसम्म चाहिँ त्यो मनमा गढेर बसिरहन्छ। अब कुनै मान्छेको अब आमा नै बिरामी भएर चाहिँ अब बसिरहेको समयमा चाहिँ मान्छे हो उहाँ त, अब हामी मान्छे भएपछि त मान्छेको व्यवहार त गर्नु पऱ्यो नि। उहाँलाई चाहिँ के भन्दाखेरि अहिले गएर बरु म चाहिँ गएको थिएँ उहाँलाई चाहिँ भेट्न नै पर्सनली, अब हस्पिटल जाने हो भने जाऊँ भन्दाखेरि होइन सर प्रमोसनमा हुनुहुन्छ, जानुहोस्, म त्यहाँ चाहिँ केही नभए पनि म प्रस्तुत हुन्छु भनेर नि सुरुमा मैले मेनुकालाई चाहिँ भेटाएको हो। उहाँले चाहिँ त्यो उ गर्नु भएको होइन।
भन्नुभयो क्यारेक्टर हामीले गरेका छौँ स्टार भन्दा पनि भन्नुभयो, कतिको आशावादी हुनुहुन्छ अर्को फिल्म बनाउन सक्ने भन्ने चाहिँ?
हजुर।
फिल्मको स्टोरी वाइज होस् अथवा हरेक हिसाबले, अहिले सिने माहौलले पनि अलिकति कुरा गरौँ न।
आया तपाईँ यस्तो हुन्छ क्या, एउटा कथा सुनाउन चाहन्छु। एउटा कुमालेले भयङ्कर मेहनतले चाहिँ एउटा चाहिँ बडो क्राफ्टका साथ एउटा चाहिँ गाग्रो बनाएर राखेको थियो। जो पनि मान्छे आउँछ उसलाई चाहिँ त्यो गाग्रो कहिले पनि मन परेन होइन। वर्षौँसम्म त उसले चाहिँ त्यो के गर्यो भनेदेखि राख्नुपर्ने भयो कुनामा थन्काएर। अब हुन्थ्यो के भनेदेखि मान्छेहरूलाई चाहिँ के भनेदेखि सधैँ 2 रुपियाँको गाग्रो चाहिन्थ्यो। त्यो गाग्रोको मोल चाहिँ अब 17 रुपियाँ छ, उसले मेहनत गरेको छ नि त। त्यो 17 रुपियाँको गाग्रो सानो छ, यसलाई चाहिँ के लिनु भनेर कहिले पनि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ वास्तै गरेन। अब त्यो 2 रुपियाँको गाग्रो लिनेहरूको भिडमा चाहिँ उसको 17 रुपियाँको गाग्रो कहिले बिकेन। अनि त्यो बिकेन भनेर उसले राखिरह्यो। केही समयपछि चाहिँ एउटा समय आयो कि मान्छेहरूलाई चाहिँ अब हाम्रो घरमा सजाउने केही आर्टिस्टिक कुरो केही बुझ्ने कुराहरू चाहिन्छ भन्ने भएपछि तपाईँ कहाँ अलिकति राम्रो गाग्रो छैन भन्दाखेरि उहाँले चाहिँ त्यही 17 रुपियाँवाला गाग्रो ए अँ यो त अलिक खतरा छ त भनेर उहाँहरूले किनेर लानुहुन्थ्यो। पछि त्यस्तै गाग्रो थुप्रै बनाउनु भयो। हो, अब हामी चाहिँ त्यति खतरनाक गाग्रो बनाउने कुमाले त होइन, तर मेरो पेसा नै के हो भनेदेखि चलचित्रकर्मी हो नि त। मैले नाटक बनाइरहने मान्छे, मैले नाटक बनाउन कहिल्यै छोडिनँ। बिचमा मेरो नाटक चाहिँ अब ध्वस्तै भएर चाहिँ एक्सपेरिमेन्टल बनाउने भएको, कोही दर्शक नआइदिएर चाहिँ मेरो 2 लाख रुपियाँको बाइकै बेचेर मैले हलको भाडा तिरेको छु। तर नाटक बनाउनु चाहिँ छोडेको छैन, अर्कोचोटि पनि बनाएकै छु। अब र यो फिल्म चाहिँ अब दर्शकको अपेक्षा हामीसँग छ, ए हामी त कति बिन्दास छौँ भनेदेखि आउनुहुन्छ, मजाले चल्छ, नचल्नु पनि सक्छ, तर त्यसले चाहिँ अर्को चलचित्र बनाउने आशालाई चाहिँ मार्दैन कि। हामी चाहिँ अर्को चलचित्र फेरि पनि बनाउँछौँ अझै तयारीका साथ। अहिले त यो बनाइसकेपछि हामीलाई मार्केटिङको पाटोहरू पनि थाहा हुँदैछ, पब्लिसिटीको पाटोहरू पनि थाहा हुँदैछ, यी सबै पाटोहरूलाई पनि ध्यान दिएर चाहिँ बनाउँछौँ। अहिले त हामीसँग हेर्नुहोस् नढाँटिकन भन्नुपर्दाखेरि यो तपाईँहरूले जुन सहयोग गरिरहनु भएको छ नि त्यो नै हाम्रो लागि एकदमै ठुलो सहयोग हो। यो पाटोतिर हामीले त्यति यादै गरेका थिएनौँ। सम्भवतः अब आउने दिनमा चाहिँ त्यो पाटोलाई पनि सम्झेर स्ट्रङ भएर आउँछौँ, हामी बनाउँछौँ। यही चलचित्र ताराहरूले नै त्यो पाटो चाहिँ हामीलाई चाहिँ दिन्छ भन्नेमा चाहिँ हामी एकदम आशावादी छौँ। मेरो अगाडि यत्राजना साथीहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई देख्दाखेरि चाहिँ तपाईँहरूले मलाई अब त्यहाँसम्म पुऱ्याइदिनु भयो भने त असर नगर्ला होइन, यसमा चाहिँ म एकदम आशावादी छु। अब यसमा चाहिँ साथीहरूले चाहिँ अब हामी एकदमै विशुद्ध व्यावसायिक रूपमा आएका होइनौँ है, यति चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु पर्यो। सायद तपाईँहरूलाई भन्ने साथीहरूले पनि भन्नुभयो होला। अनि नपुग्दा असर पर्न सक्छ, त्यो चाहिँ स्वीकार्नुपर्छ। अहिले मिडिया एकदमै चाहिँ के भनेदेखि स्क्याटर्ड छ के, अब छुटिएको छ, कति धेरै मिडियाहरू चाहिँ छन् होइन, सबै सामु हामी नपुग्दाखेरि त्यो असर हामीलाई पर्न पनि सक्छ। त्यो चाहिँ मनैदेखि चाहिँ मैले चाहिँ स्वीकार्नुपर्छ, हामी सबैले स्वीकार्नुपर्छ। त्यति भन्दा भन्दै पनि तपाईँहरू यति धेरैजना हुनुहुन्छ साथीहरू, असर नपर्ला नि? पर्छ र? पर्छ र साथीहरू? पर्दैन है? पर्दैन, अब डेफिनेटली पर्दैन। तपाईँले पनि भनिदिनु न एकचोटि, पर्छ कि पर्दैन? पर्दैन है। टिमले बनाएको फिल्म हो क्या, अनि भदौमा गर्ने, भदौमा अरू अरू फिल्म आउँदैछ होइन, यो डेटमा कोही छैन, अनि यो कोही छैन भनेपछि यो डेट हालौँ, यही हालौँ भनेर चाहिँ हामीले हाल्यौँ। अनि जुत्न सक्छन्, अरू पनि आउन सक्छन् भन्दाखेरि के गर्नु त अब, त्यो आउन सक्छ भनेदेखि अब त्यसमा चाहिँ केही पनि हामीसँग उपाय थिएन।
धेरै धेरै पछि मात्रै अरूको डेट आएको।
भदौ 6 गते डेट लक गरियो अनि हालियो। अब हामी किन ढाँट्नु, अब एकदम मिडियम बजेटमा अब साथीहरूको चाहिँ उहाँहरूले चाहिँ आफ्नो श्रमसिप लगाएर चाहिँ बनाएको फिल्म, क्यास चाहिँ अलिक कम लगाएको फिल्म, अनि यसमा चाहिँ अरू चाहिँ क्यास फ्लो गर्न चाहिँ हामीलाई गाह्रो थियो, सरेको भए पनि हुन्थ्यो, तर सरे भए सर र सर्दै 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 कहाँ पुग्थ्यौँ हामीलाई थाहा हुँदैन थियो। हामी अब नयाँ मेकर भएको हुनाले चाहिँ सम्भवतः अब उहाँहरू दुईजनालाई चाहिँ अलिक विश्वास बढी आएको होला, ए नयाँ चाहिँ के हुँदैन हाम्रो चल्छ भन्ने पनि भयो होला, अथवा चाहिँ उहाँहरूको पनि यही समय चाहिँ पर्या होला। अब त्यो नकारात्मक नसोचेर के सोचौँ भनेदेखि संयोग के भएछ भने तिनवटा फिल्महरूको एकचोटि अब आउने समय जुरेछ, अनि यो जुरेको समयमा चाहिँ भगवान् प्रार्थना चाहिँ के छ भने दुईवटा फिल्म पनि एकदम राम्रो होस्, ताकि दर्शकको चाहिँ के हुन्छ नेपाली फिल्मप्रति एक खालको विश्वास बढ्छ, ए नेपाली फिल्म राम्रो पनि हुनसक्छ। त्यो दुइटै फिल्म राम्रो भइदियो भने त्यो हाम्रो लागि पनि फाइदा हो। अब दुईटामा एउटा मात्रै पनि राम्रो भइदियो भनेदेखि त्यो हाम्रो लागि अझै ठिकै ठिकै फाइदा हो होइन। तर दुईटा फिल्मले चाहिँ अब त्यो कथाको साटो अब त्यो अरू चिज नै भनिदिनु भयो भनेदेखि चाहिँ त्यो हाम्रो लागि पनि घाटा हुनसक्छ।
अब प्राय नयाँ मेकर।
यो हल पाउनु भनेको चाहिँ व्यावसायिक पाटो हो होइन। हललाई चाहिँ के हुन्छ भनेदेखि जसले व्यापार गर्छ त्यही अब त्यो राख्ने हो। अब पेडा बिके पेडा राख्ने हो, लड्डु बिके लड्डु राख्ने हो होइन। अब त्यो बिक्दै बिकेन भने केही पनि राख्ने होइन। तर पेडा र लड्डु मात्रै बिक्छ भनेर उहाँले पेडा लड्डु मात्रै राखेर पनि भएन, रसभरी, लालमोहन, कालाकान्त अरू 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 पनि राख्नै पर्यो। भन्नाले चाहिँ उहाँहरूले नेपाली चलचित्रहरूलाई पनि अब यो पनि बिक्ला कि भनेर त राख्न त राख्नुहुन्छ, तर वर्षौँसम्म बिक्दै बिकेन भनेदेखि त व्यापारीले त्यो पनि राख्दैन। हलहरूमा चाहिँ सायद त्यति संयम होला कि नहोला, उहाँहरूले कति दिनुहुन्छ त्यो त त्यो व्यावसायिक पाटो भयो, उहाँहरूलाई दोष पनि दिन चाहन्न म। उहाँहरूले जति सो दियो भने पनि त्यसमा चाहिँ हाम्रा चाहिँ दर्शकले चाहिँ यो पनि छ है, यसको स्वाद चाहिँ कस्तो छ भनेर टेस्ट लिइदिनु भयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि अब फ्रुटफुल हुन्छ होला।
डिस्कस चाहिँ कतिको गर्नुभएको छ हलवालाहरूसँग, कुराकानी भइरहेको छ कि छैन सोको विषयलाई लिएर?
हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ प्रचण्डमान श्रेष्ठ, हामी चाहिँ उहाँसँग एकदमै ढुक्क भएर बसेका छौँ।
ओके, मिराजीलाई पनि सोधौँ न, अब नयाँ पाइलो सार्दै हुनुहुन्छ, अब दर्शकहरूको मन मजाले जित्न सक्छु, अब स्टारमा त्यो ताराहरू भनेर छ, तारा बन्न सक्छु नेपाली फिल्मको भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
उहाँ।
म खासमा एक्टिङ नै गर्छु भनेर हिँडेको मान्छे हो म, होइन? अनि त्यो हिसाबले मेरो लागि त यो ठुलो कुरा हो, फर्स्ट फिचर फिल्म, त्यसमाथि यति धेरै राम्रा राम्रा अग्रज कलाकारहरूसँग स्क्रिन सेयर गर्न पाउनु, उहाँहरूको ब्लेसिङ, होइन? तपाईँहरू जसरी आइदिनु भएको छ, मलाई प्रश्न सोधिराख्नु भएको छ, यो त मेरो ड्रिम कम ट्रु नै हो कि। सो अहिले नै मलाई स्टार फिल चाहिँ भइसक्यो। तर यति भन्दै गर्दाखेरि अब चलचित्रमा आउँदाखेरि चाहिँ त्यो चाहिँ अब अडियन्सहरूमै भर पर्छ, उहाँहरूले कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ, तपाईँहरूले कसरी मन पराउनुहुन्छ मन पराउनुहुन्न, त्यो तपाईँहरूलाई नै छोडेर चाहिँ त्यो स्टार चाहिँ मलाई थाहा छैन। तर मेरो लागि चाहिँ यो ठुलो पाइला हो, स्टार नै हो भनेर आफूलाई लिइसकेँ।